सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनुहोस्?
औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँ निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नबनिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको हो।
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ राख्नु।
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ तपाईँलाई, त्यहाँ होस गर्नुहोस्।
ए, तपाईँको त्यो लागेको छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो, तपाईँ यो समितिबाट हुत्तिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन।
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो बस्नुहोस्।
के क्षति गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो, स्वतन्त्र पार्टी सत्ता पक्ष हो।
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
त्यसो भए सुमन किराँती मात्रै किन जवाब दिनुभयो?
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् त।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश भन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँ हुँदै यहाँ अनुपस्थित मान्छेको संयोजकत्वमा समिति बनाउन मिल्छ? अनुपस्थित सदस्यको संयोजकत्वमा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ? तपाईँलाई अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु भएको तपाईँले? छलफल गर्न दिनु पर्दैन, समितिबारे राय लिनु पर्दैन, निरङ्कुश बन्न पाइन्छ? समितिबारे राय राख्न पाउनुपर्छ सदस्यहरूले। तपाईँ कहाँ हुन्छ त्यस्तो? तपाईँहरू सबै मिलेर देश बेच्न खोज्नु भएको। तपाईँहरू निरङ्कुश नबन्नुहोस्, न अनुपस्थितको खारेज हुनुपर्छ, नयाँ सदस्य राख्नुहोस् यहाँ। अहिले फेरि बैठक बोलाउनुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
तपाईँको हैसियतै छैन।
तपाईँ बर्ता नहुनुहोस्। तपाईँ सभापति, तपाईँ नभएको सांसदको संयोजकत्वमा नबनाउनुहोस्। तपाईँ यहाँ भएका सांसदको बनाउनुहोस्, भएका सांसदको बनाउनुहोस्, नभएको सांसदको नबनाउनुहोस्।
गरेको छ।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ तपाईँ।
मेरो जिल्लामा पो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेका लाग्छ, ठेकामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ बाहेक यस्तै यस्तै कुराले पनि के के कुराहरूमा नोक्सानी भइरहेको छ, सबै कुराहरूको राम्रो ढङ्गले हेर्नु पनि आवश्यकता छ। अब वायु सेवा निगमको बिच जहाजको कुरा गर्ने हो भने त्यसको म आफै पनि भुक्तभोगी। अस्ति 3.5 महिना पहिले झन्डै 24 सेप्टेम्बरको दिनमा चाहिँ म दिल्ली जानु पर्यो। अनि मैले भने अरू विमानबाट नगरौँ, नेपाल वायु सेवा निगमकै विमानमा जानुपर्छ, आफ्नै विमान छ भनेपछि अरू नगरेर त्यसमा टिकट लियो। यहाँ जाँदा त 2-3 घन्टा मात्रै कुर्नु पर्यो, फर्किँदाखेरि त दिल्लीको एयरपोर्टमा 9 घन्टा मैले कुर्नु पर्यो। 9 घन्टा कुरिसकेपछि कुर्ने क्रममा नै त्यसपछि विमान अब तयार छ भनेर चाहिँ चढियो। विमानमा चढिसकेको 2 घन्टासम्म त्यहाँ विमान उड्दै उड्दैन, 2 घन्टासम्म उड्दैन। त्यहाँ सारा यात्रुहरू एकदम आक्रोशित भए, त्यो कसो समाचार आएन, राम्रै पनि भयो। आक्रोशित भएर त्यो पाइलटको गेटी तोड्ने हुन् कि अब हामी यो प्लेनमा हामी जाँदैनौँ भनेर उल्टै मलाई भन्न थाल्यो, तपाईँ लिड गर्नुहोस्, तपाईँ अगाडि अगाडि ढोका खोल्नुहोस्, तपाईँको पछि पछि म लाग्छु म भन्न थालेँ। अनि त्यसपछि चाहिँ अब एक भारी आफ्ना रिस आक्रोशहरू पोखे। अब तिनीहरूलाई पनि शान्त गर्ने कामहरू पनि भएन। अनि के भएको रहेछ भन्दाखेरि विमानको दुईवटा इन्जिनमध्ये एउटा इन्जिन काम गर्दैन। अनि मैले सोधेँ के कुरा हो भनेपछि पाइलटले भन्नुभयो त्यति भए पनि यो जोखिमपूर्ण छैन, तर एउटा इन्जिन बनेको छैन, बिग्रेको छ। यो कस्तो कुरा हो यो?
भनेपछि त्यो ल्याउँदाखेरि नै इन्जिन बिग्रिएको दुईवटा इन्जिनमध्ये, अनि त्यो पनि चलाइरहेछ। त्यो कसले हेरेको हो, कसले के गरेको हो, अब इन्जिन एउटा बिग्रिएको छ। बिग्रेको भए तापनि अर्को इन्जिनले काम चलाउने भएको हुनाले उडाए हुन्थ्यो। ठ्याक्क चाहिँ त्यसपछि इन्डियाले चाहिँ फेरि त्यसमा इन्डियाको के भन्छन् त्यो निगमले होला त्यो इन्जिनको चेक गर्दो रहेछ, त्यो ठिक छ कि छैन, जोखिमपूर्ण छ कि छैन, त्यसले चाहिँ समय लाग्यो। अब त्यहाँ त्यो मासलाई, त्यो आक्रोशित मासलाई के कारणले रोकिएको छ भने बताउने कुरा होइन। मासले प्रश्न सोधिरहेको छ, जवाब कोही दिँदैन, जवाब कोही पनि दिँदैन। अनि त्यो भइसकेपछि त्यो एउटा इन्डियन आयो, आइसकेपछि त्यो इन्जिनियर रहेछ, मैले उसलाई सोधेँ, उसले सोधेपछि कोही बात नहीं है, कोही जोखिम नहीं है, कोही रिस्क नहीं है, या उडा जा सकता। आप बोलिए भनेर मैले मलाई जोडले बोल्न भने। बोलेपछि हामीले बोलेको त मान्ने कुरो भएन। अनि उसले चाहिँ मैं अथोरिटी के साथ कहता हूँ कि कोही आप लोगों को जोखिम रिस्क नहीं है, यह प्लेन उठ सकता है, जा सकता है। बल्ल मान्छे शान्त भए। पछि गए, के के मान्छे मैसँग झगडा गर्न पनि आइपुगेका थिए। अब न आफ्नो सरकार छ न आफ्नो केही छ, उल्टै मेरै सरकार ठानेका छन् त्यहाँ मान्छेहरूले, आफ्ना विरोधी सरकार छ भनेपछि अब त्यो स्थिति चाहिँ त्यहाँ भोगेर 9 महिना घन्टापछि बल्ल चाहिँ प्लेन चढियो। भनेपछि यो सबै चिजहरूको व्यवस्थापनको समस्या त केही यो वायु सेवा निगमको कार्यालयमा यो कुरा आयो कि आएन, छलफल भयो कि भएन, गम्भीरता साथ लिइयो कि लिएन, त्यो त गम्भीर कुरा हो नि। सारा मास त्यो चढेको सबै यात्रुहरू एक लाइन आएर त्यसपछि गेट तोड्छु भन्छन्, अनि त्यसपछि पछि त ती त्यो ढोका पनि खोलिदिए, ढोका खोलिदिएपछि निस्किनु पर्यो, निस्किनु पर्यो भइसकेपछि मलाई पो भन्छन् कि पहिले नम्बर तपाईँ निस्किनुहोस्, त्यसपछि तपाईँको पछि पछि हामी निस्किन्छौँ। म निस्कौँ भने भोलि नेपालको समाचारमा आउँछ, माधव नेपालले सारा यात्रुलाई भड्काएर सबलाई बाहिर ओह्रालिदियो, वायु सेवा निगमलाई घाटै घाटामा पुर्यायो भनेर। यो स्थिति चाहिँ नै मैले आफै देखेको भोगेको स्थिति हो। भनेपछि हाम्रो व्यवस्थापनमा, हाम्रो सेवा सञ्चालनमा या विमानहरूको एकदम उसको दुरुस्ततामा समस्या छ। हामी सुन्छौँ विमान गयो त्यहाँ महिनौदेखि राखेको छ भनेपछि कहाँ कहाँ समस्या छ त्यसको बारेमा ठिक ठिक ढङ्गले कुरा आउनु पर्यो, खोज्नु पर्यो, समाधान गर्नु पर्यो। एक। अब दोस्रो कुरो भनेको चाहिँ नि अब यहाँ सङ्ख्याका कुरा छन्, कर्मचारीको सङ्ख्यादेखि लिएर अनेक कुराहरूको कुरोहरू पनि आइरहेछ। के दुईवटा निगमको र त्यसपछि हाम्रो क्यानको बिचको आपसी सम्बन्धको कुरा पनि सुनिन्छ। राम्रो त्यहाँ चाहिँ समन्वय छैन, समझदारी छैन, एकले अर्कालाई चाहिँ पुरै उछिना पासिन गर्ने र अटेर गर्ने प्रवृत्ति छ। यी सबै कुरामा हाम्रो माननीय मन्त्रीजीको ध्यान जानु पर्यो र त्यसलाई हल गर्नलाई केही न केही उपाय निकाल्नु पर्यो, सम्झाउनु पर्यो। सम्झाउन सकिएन भने अर्को के गर्न सकिन्छ, अर्को तरिका पनि अपनाउनु पर्यो। अब अर्को कुरा मैले थोरै चाहिँ विमानस्थलको कुरा गर्न चाहन्छु। विमानस्थलको बारेमा त्यत्रो विधि चाहिँ अहिले किन बनाइँदैछ र जुन नबनाइ नहुने निजगढ विमानस्थल निर्माण गर्ने कुरामा किन सरकारले चासो राखिरहेको छैन? यही समितिले पटक पटक यसबारेमा निर्णय गरेको छ, पटक पटक निर्णय गरेर चाहिँ निर्देशन दिएको छ। निर्देशन दिए तापनि त्यसमा चाहिँ किन चासो नराखेको, पैसा नभएर हो कि बनाउनका लागि चाहिँ कुनै कसैले रुचि नराखेर हो कि कसैले दबाब दिएर हो कि के चिजले हो भनेपछि त्यसमा म गम्भीरताका साथ के ध्यान आकर्षित गर्न चाहन्छु भने कि त्यसलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो। अरू डोमेस्टिक एयरपोर्ट बरु अहिले नबनाएर बिग्रिँदैन, त्यसमा चाहिँ गर्नु पर्यो। र गर्ने कुराको सन्दर्भमा मैले के सुनेको छु भने सुरु प्रारम्भिक काम यहीँबाट गर्न सकिन्छ। प्रारम्भिक मनी हामीले दिने हो भने कमसेकम एक लेनको या के भन्छन् यो चाहिँ त्यहाँ निर्माणको कतिपय कामहरू अगाडि बढाउन सकिन्छ। त्यो निर्णय किन हुन नसकेको हो, त्यसको निम्ति को जिम्मेवार छ त्यसको पनि जवाब चाहियो। अब म धेरै केही भन्न चाहन्न, समय कम छ। अनि सबै कुराहरूको निम्ति अलिक जवाब आओस् र खास गरिकन म हाम्रो सभापतिजीलाई भन्न चाहन्छु कि यसबारेमा अलि अध्ययन गर्ने एउटा समिति निर्माण गरौँ र गहिरो गरी यी सबै समस्याहरूको बारेमा उहाँले पहिले समितिकै सदस्यहरूको पनि राय लिने, विज्ञहरूको पनि राय लिने, उहाँहरू सम्बन्धित निकायकाहरूको पनि राय लिने, सुझाव लिने, सोध्ने, खोज्ने, बुझ्ने, यो सबै अध्ययन गर्ने कुराको निम्ति कति समय लाग्छ, त्यसमा बरु 15 दिन किन भन्ने, एक महिना किन भन्ने, अलि बढाउन सकिन्छ भने पनि यत्रा मोटा पोथा हेर्दाखेरि त तर अलि राम्ररी पनि पढ्नुपर्ने स्थिति बन्ला। पढ्ने अध्ययन गर्ने फुर्सद हुने साथीहरूलाई राख्नु पर्यो, अलि खोज अनुसन्धान गर्ने व्यक्ति विज्ञहरूको पनि सहयोग लिनु पर्यो। त्यो गरेर हामीले यो समस्यालाई टेकअप गरिसकेपछि समाधान गर्ने हाम्रो तर्फको जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। धन्यवाद।
छलफल पश्चात समितिबाट देहाय बमोजिमको निर्णय भएको छ। 1. संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9. देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10. नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल, यो 4 जनाको उपसमिति बनाएर 1 महिनाको दिएको छ। र अब यसै गरी हामी क्यानको बारेमा पनि एउटा उपसमिति बनाएर जानेछौँ। त्यसै गरी पर्यटन बोर्ड र अन्य उसमा अब अर्को बैठकबाट हामी अगाडि बढ्नेछौँ। आजको लागि यति निर्णय गर्दै सबैलाई धन्यवाद दिँदै
यो समितिमा मेरो समर्थन छैन।
यो
यो तालले चल्दैन है। यो सभापति झ्यानाको सरोवर मन परी।
बैठक यही समापन भएको घोषणा गर्दछु।